Hello everyone, welcome to my video. आज चाहिँ म तपाईँहरूलाई है इस्कुसको नयाँ रेसिपी सेयर गर्न गइरहेको छु। तपाईँहरू पनि इस्कुसको है सब्जी खाएर वाक्कै हुनुभएको छ, तपाईँहरूलाई इस्कुस मन पर्दैन भने चाहिँ एकपल्ट यसरी पनि बनाएर ट्राई गर्नुहोस्, तपाईँहरूलाई एकदमै मिठो लाग्नेछ। अनि पहिला इस्कुसलाई मजाले तास्नुहोस् है। त्यसको बादमा चाहिँ इस्कुसलाई चाहिँ ग्रेट गर्नुहोस् मजाले। तपाईँले ग्रेट गर्नु भइसकेपछि चाहिँ त्यसको बादमा चाहिँ त्यसको पानी हल्का निचोर्नुहोस्। अनि तपाईँहरूसँग है पनिर पनि छ भने चाहिँ पनिर पनि हाल्नु सक्नुहुनेछ। त्यसको बादमा मैले यहाँनिर जिरा धनियाँको पाउडर, हर्दी है, अलिकति चिली पाउडर अनि बेसन, अनि मैले चाहिँ यहाँनिर कम्ती कर्नफ्लोर पनि राखेको छु। तपाईँहरूकोमा चाहिँ है कर्नफ्लोर छैन भने आँटा पनि युज गर्न सक्नुहुन्छ। त्यसको बादमा चाहिँ म एकछिन त्यसलाई छोडेर चाहिँ यहाँनिर चाहिँ प्याज काट्दैछु है यो मसलाको लागि। अनि म यहाँनिर एकपट्टि तेल खराएर चाहिँ म यहाँनिर प्याज काट्दै थिएँ। त्यसको बादमा चाहिँ यहाँनिर हेर्नुहोस् न, मैले इस्कुसको पकौडा बनाउँदैछु। अनि बादमा चाहिँ यो काटेको प्याज लगाएँ है, टमाटर लगाएँ। अनि तपाईँहरूले पनि यसरी नै गर्नुहोस् है, काजु लगाएँ। यहाँनिर पकौडा रेडी भइसकेको छ। अनि त्यो मैले पहिला प्याज, टमाटर र उसको पेस्टलाई चाहिँ मजाले ब्लेन्ड गरेर चाहिँ यहाँनिर तेलमा मजाले भुटेँ पहिला। त्यसको बादमा चाहिँ यहाँ ग्रेभी हाल्दैछु। अनि मजाले ग्रेभी उम्लिसकेपछि तपाईँले त्यहाँनिर त्यो इस्कुसको जुन चाहिँ पकौडा थियो त्यो हालिदिनुहोस् है। अनि यसलाई चाहिँ त्यसको बादमा 5 मिनट जस्तो छोपेर पकाउनुहोस्। त्यसको बादमा चाहिँ 5 मिनट मजाले बोइल भइसकेपछि चाहिँ त्यसमाथि हरियो धनियाँ छर्नुहोस् है। त्यसको बादमा तपाईँहरूले रोटीसँग, भातसँग है मजाले इन्जोय गर्न सक्नुहुन्छ। एकदम एकदमै मलाई चाहिँ मिठो लाग्छ है।